दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली न्युज नेटवर्कमा। देशविदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी आजको मुख्य मुख्य खबरहरू के के छन् त्यस बारेमा विशेष जानकारी। त्यसैगरी कर्णालीको एकता सन्देश सभा मङ्सिर 27 गते सरियो, यस बारेमा नै विशेष जानकारी। त्यसैगरी पार्टीको दृष्टिकोण सार्वजनिक गर्न 1.5-2 महिना राष्ट्रिय सम्मेलन हुन्छ, यस बारेमा नै विशेष जानकारी। त्यसैगरी रविलाई अन्याय भयो भन्दै विराज भट्टले भने न्याय ढिलो दिनु पनि अन्याय हो। त्यसैगरी पार्टी कार्यालयमै कर्ण थापामाथि हातपात, कर्ण थापा घाइते भएका छन्, यस बारेमा विशेष जानकारी। त्यसैगरी बालेन शाह राजसभामा प्रवेश गरे, बालेनलाई सभापति दिन रवि तयार, यस बारेमा विशेष जानकारी। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बारे एकदमै खुसीको र महत्त्वपूर्ण खबर, यस बारेमा विशेष जानकारी। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सहमति हामीले नै गरेको हो, प्रचण्डको भनाइ छ। सरकारले जनाधार भएको पार्टीसँग छलफल गरी चुनाव सुनिश्चित गर्नुपर्छ, संयोजक दाहालको भनाइ छ। त्यसैगरी अर्थमन्त्री खनाल विरुद्ध अदालतको अवहेलना, मुद्दा दर्ता गर्न सर्वोच्चको आदेश, यस बारेमा विशेष जानकारी। अब समाचार के मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तलरहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसैगरी अब तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, समय अवधिभर हामीसँगै रहनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। त्यसैगरी आउनुहोस् आजको पुल तथा विशेष खबरतर्फ लागौँ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी कर्णाली प्रदेशका समितिद्वारा मङ्सिर 18 गते सुर्खेत वीरेन्द्र नगरमा आयोजना हुने भनिएको एकता सन्देश सभा स्थगित गरिएको छ। पार्टीका केन्द्रीय नेतृत्वको कार्यालय व्यवस्थापन तथा सोही दिन कर्णाली प्रदेशमा विभिन्न स्थानमा परम्परागत पूर्णिमा मेला र सांस्कृतिक पर्वहरू पर्ने भएकाले सभा सरिएको प्रदेश समितिले जनाएको छ। त्यसैगरी स्थगित गरिएको एकता सन्देशको सभा मङ्सिर 27 गते शनिबार सोही स्थानमा वीरेन्द्रनगरमा आयोजना गरिने मूल व्यवस्थापन समितिको संयोजक काली बहादुर मल्लले जानकारी दिएको छन्। त्यसैगरी जेनजी आन्दोलनपछि फेरि राजनीतिक परिस्थितिमा वैकल्पिक राजनीतिक शक्तिहरूको चर्चा बढिरहेको छ। फागुन 21 गतेका लागि तोकिएको चुनाव आउन करिब 3 महिना मात्रै बाँकी छ। यस्तोमा पुराना राजनीतिक शक्तिहरूलाई पराजित गर्न वैकल्पिक र नयाँ शक्तिहरू एकजुट हुनुपर्ने आवाज जनमतबाट उठिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टीको बैठकमा शक्तिहरूबीच मेलमिलापको सुरु गरिएको छ। आइतबार राष्ट्रिय सभागृहमा आयोजना समारोह बीच यी दुई पार्टीले एकीकरणको घोषणा गरे। दुवै पार्टीका नेताहरूले वैकल्पिक राजनीतिक स्थापना दिगमा उज्जवल स्थापनाको देखिएको बाटोमा निरन्तरता लाग्ने प्रतिबद्ध जनाएको छन्। त्यसैगरी एकताको सभामा बोल्ने दुवै पक्षका नेताहरूले थापाले देखाएको सपनालाई पुरा गर्ने उद्देश्यले नै पार्टीका एकता गरेको जिकिर गरे। रासपाले अङ्गीकार गरेको सिद्धान्त झण्डा चुनाव चिन्ह अङ्गीकार गरी दुई पार्टी बीच 5 बुँदे सहमति हस्तक्षेप भएको थियो। त्यसैगरी हस्तक्षेपपछि रासपा र विवेकशील साझाका नेताहरू घन्टी बजाएर एकताको स्वागत गरे। रासपामा विलय भएपछि सामाजिक विवेकशील साझाको नेतृत्व यो एकता बलियो नभई प्रणाली भएको जानकारी गराए। संस्थापक थापाले खोलिएको वैकल्पिक राजनीतिको ट्रायललाई रवि लामिछानेले नेतृत्व रासपाको रामजर्की बनाएको उनले बताएकी छन्। त्यसैगरी विवेकशील साझाले वैकल्पिक राजनीतिको ट्रायल खोल्यो। रासपाले राजमार्ग बनायो, अब ट्रायल खोल्ने र राजमार्ग बनाउने शक्ति सँगै छौँ। उज्जवल स्थापनाले रोपेको फुल फल्न र फुल्न पुग्यो बाटोको बास्कोटाले भने। त्यसैगरी म कुनै पदका लागि आएको होइन, एक साधारण सदस्य भएर पनि बस्न सक्छु, बास्कोटाको भनाइ छ। त्यसैगरी कर्णालीमा निकै गम्भीर देखिएको बास्कोटाले आफूले 10 वर्षसम्म प्रयास गर्दा पनि साझा 3 सिट मात्र ल्याउन सकेको, तर रवि लामिछानेले 5 महिनामै 21 सिट जितेर भाग्यमानी साबित गरेर बताएकी छन्। त्यसैगरी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलेपका संरक्षक जनधर शर्माले 1.5-2 महिनाभित्रै पार्टीको राष्ट्रिय सम्मेलन गर्ने बताएका छन्। प्रलेपले काठमाडौँमा आइतबार बसेको भेलालाई सम्बोधन गर्दै शर्माले आगामी निर्वाचनको अवस्था हेरेर राष्ट्रिय सम्मेलन गर्ने बताएका हुन्। हामीलाई प्रलेपको राष्ट्रिय सम्मेलन 1.5-2 महिनाभित्रै गर्नेछौँ। पार्टीको दृष्टिकोण जनधर पार्टीको बुझाउने भाषाले सार्वजनिक गर्नुपर्छ उनले भने। त्यसैगरी सरकार भक्त निर्वाचन नसके पनि यति सहरीमै बनेर म्यादमा गर्छौँ। फागुनमै निर्वाचन भयो भने हामी वैशाखमै गर्छौँ। शर्माले पार्टीको सबै सहमति व्यवस्थापन हुने बताए। प्रलेपका निर्वाचन क्षेत्रबाट केन्द्रीय सदस्य प्रतिनिधित्व गर्ने र त्यसलाई जनताको मत ल्याउन केन्द्रीय बहस गर्नुपर्ने पदाधिकारी बनाउने लागिरहेको जानकारी दिए। त्यसैगरी हामीले पार्टीको सबै समितिलाई सहयोग दिँदैछौँ। अब नेतृत्वको विपरीत घुमेर होइन, जनताको मत ल्याएर नयाँ बहस गर्नुपर्छ। केन्द्रीय प्रदेशलाई प्रदेशले पालिकाको हस्तक्षेप गर्ने होइन। उनले भने पार्टीको नियमित उनीहरूले नै गर्छन्, केन्द्रीयको हस्तक्षेप गर्दैन। त्यसैगरी जनताबाट निर्वाचन पार्टी बहस समुदायबाट आधारित नयाँ पार्टी बन्छ। प्रलेपले नितान्त नयाँ पार्टी बनाएको नयाँ सोच नयाँ विचारका साथ अघि बढ्ने उनले जानकारी गरे। त्यसैगरी साथै नेपालमा एक शताब्दीमा हरेक 1-1.5 दशमा आन्दोलन भइरहेको, त्यसको कारण समस्या र समाधान खोजेर पार्टी अगाडि बढ्ने बताएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता विराज भट्ट श्रेष्ठले पार्टी सभापति रवि लामिछानेमाथि राज्य अन्याय गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजना विकसित सभा सङ्घको पार्टी एकताको घोषणा सभालाई सम्बोधन गर्दै उनले लामिछानेलाई न्याय प्रक्रियामा भइरहेको ढिलाइप्रति आक्रोशित भएका छन्। त्यसैगरी नेता श्रेष्ठले लामिछानेको हिस्सा मुक्त रहेको एकता एक वर्षभन्दा लामो समय भइसक्दा पनि मुद्दाको किनारा नलागेको भन्दै प्रश्न उठाएका छन्। त्यसैगरी उनले भने एक एक वर्षसम्म मुद्दाको टुङ्गो नै नलाग्नेको मान्छेलाई यसरी राख्न मिल्छ? न्याय ढिलो गरिदिनु, न्यायलाई ढिलो सुती हुनु गर्नु पनि अन्याय होइन र। त्यसैगरी उनले लामिछानेलाई छुट्न आशाको हेरिरहेको साताको बिहिबार कुरिरहेको तर निराशा मात्रै हात लागेको गुनासो गरे। उनले भने बिहिबार बिहिबार कुर्दा कुर्दै कुन बिहिबार हो भन्ने पनि थाहा भएन। जे जसो भए पनि अहिले सरकारले साधको प्रतिशोध यो सरकारले सही अनुसन्धान गरिरहेको हुँदै हुन्थ्यो भने हाम्रो आक्रोश हो। त्यसैगरी श्रेष्ठले 40 लाख मानिसले हस्तक्षेप गरेको अभियानको सुप्रिम मण्डलमा रवि लामिछानेको नै भएको बताएको आजको एक ऐतिहासिक एकता सभाको उनको अनुसन्धान सबैलाई खड्काएको बताएका छन्। त्यसैगरी देशमा यो खड्काले परिस्थिति छ, यो खालको परिस्थिति छ, सबैले रवि खोजेका छन्। उनले भने आजको ध्यान हामीले नै पार्टीलाई बिग्रन नदिएर यसमा राखेका छौँ। तर उहाँ रवि लामिछानेले आइतबार आइसकेपछि जनताले उनलाई कसरी खोजेका छन् भन्ने कुरा यस मञ्चबाट निर्धारित गर्न चाहन्छु। त्यसैगरी आजकै संवेदनको क्रममा उनले विवेकशील आन्दोलनको स्थापना र सङ्घ ऊर्जा उज्जवल थापालाई स्मरण गर्दै उनले देखाएको अधार्मिक र संस्कृतिको बाटोमा हिँड्नुपर्ने जोड दिए। साथै विवक्ताको विवेकशील साबाको नेतृत्वको गुडिरहेको गाडीबाट हम फालेपछि आफू अलमलमा परेको बेला विपिन आचार्यले नै आफूलाई रासपामा ल्याएको स्मरण समेत गरेका छन्। त्यसैगरी नेकपा एमालेको स्थगित कमिटी सदस्य कर्ण थापालाई पार्टी कार्यालयमा च्यासलमा दुर्व्यवहार गरिएको छ। कार्यालयबाट निस्केको क्रममा थापालाई केही व्यक्तिहरूले दुर्व्यवहार गरिएको भिडियो सार्वजनिक भएको छ। अध्यक्ष केपी शर्मा ओलीको सुरक्षा खटिएको व्यवस्थापन थापाहरूले दुर्व्यवहार गरिएका हुन्।